यो पनि यहाँ भन्नु पर्यो नि त, यो भन्नु पर्यो। युवाको समुद्र ल्याउने हामी, यत्र छन् हामी।
अब हाम्रो रिद्धि भाइले जुन जिज्ञासा राख्नुभयो, यो कमिटीलाई अधिवेशन गर्नको लागि 3 महिनाको अवधि तय भएको छ। 3 महिनाभित्रमा यो समितिले, यो अहिलेको पुनर्गठित कार्य समितिले 3 महिनाभित्र युवक सङ्गठनको अधिवेशन सम्पन्न गरिसक्नुपर्नेछ र जो जो युवाहरू जो जो हुनुहुन्छ उहाँहरू पनि त्यो जिम्मेवारी थपिँदै जानुहुनेछ। र
एउटा कुरा म राखौँ, प्रमुख हजुर विभागको प्रमुख होइन, उपाध्यक्ष बने, सचिव बने,
हजुर हो
यो निर्वाचित नवनिर्वाचित एउटा युवाको सामेल आएका हो त। अध्यक्ष त हामीले मान्नु नै हो, अध्यक्षले मान्नु नै मेरो कोही पनि होइन।
ऋषि भाइ,
त्यो कुरा मैले यो कुरा मानिलिने अध्यक्ष राजेन्द्र लिङ्गदेनजीलाई पनि मैले घरै गएर भेट्न गएको हो, हजुरलाई मैले फोन पनि गरेको हो, नगरेको होइन, मैले सबै चिज गरेको। ए हजुर, युवा भनेको युवा हो, टिको प्रथामा युवा चल्दैन, राजनीति युवामा हुँदैन, युवामा गरेको मान्छेहरूलाई प्राथमिकता दिनै पर्छ। युवामा जो मान्छेले सडक आन्दोलनदेखि सदनसम्म हामीहरू धान खायौँ, रोटी खायौँ, ढुङ्गा खायौँ, बर्खा गऱ्यौँ, चौकीमा सुत्यौँ, ती मान्छेहरूको आज कदर हुँदैन भने कहिले गर्ने कदर?
भाइ मैले तिमी मैले बुझेँ ऋषि भाइ, अघि यो त्योसम्म पुर्याउनको लागि एउटा न एउटा प्रक्रियालाई अवलम्बन गर्नुपर्छ।
हजुरले अघि नै यो जुन कार्यक्रम थियो त्यो कार्यक्रम सकिएलाई अनुरोध गर्नुपर्छ। यति भन्दै म हजुरलाई मैले मेरो प्रस्ताव राखेँ, मनन गरिदिनुहोस्। यति भन्दै मेरो दुई शब्द राखेको छु। धन्यवाद।
धन्यवाद, धन्यवाद ऋषि भाइ। ऋषि भाइले अहिले
होला, त्यसको लागि क्षमा माग्छु।
भाइको आवाज गाना गाएको जस्तो आएको छ।
होइन, त्यो त यो नेताहरूको कुरा नै यस्तो हुन्छ कि, तर त्यो होइन।
बोल्नु भाइहरूलाई।
युवा भनेको के हो? युवा भनेको कसैको कठपुतली होइन। पद दिनुहोस्, काम गर्नुहोस्। म चाहिँ पुरानो हो, तर म सुतेर बस्छु होइन। सुतेर बस्नु हो भने घरमै बस्नुहोस्। काम गर्नको लागि नयाँ युवाहरू आएका छ, तिनीहरूले मौका पाउनुपर्छ। हेर्नु साथीहरू, युवाको बारेमा हरितले जानकारी दिएर गइहाल्यो, युवा भने कस्तो हुनुपर्छ भनेर। युवाको कार्यक्रममा युवा नै कहाँ छ त? युवा जति सबै अगाडि, नेता जति सबै पछाडि हुनुपर्ने ठाउँमा नेताहरू जति सबै अगाडि, युवा जति सबै पछाडि। कार्यक्रम युवाको हो, युवालाई खै त इज्जत? सुन्नमा आएको छ कोष खडा गर्नुपर्छ भनेर। कोष कहाँबाट खडा गर्ने? कोष खडा गर्नको लागि त कोष पहिला दिनुपर्छ। परिचालन गर्नको लागि अगाडि सबैजनाले हातेमालो गर्नुपर्छ। कहाँबाट आउँछ उनीहरूसँग कोष? अर्को मेरो कुरा, कार्यक्रमलाई कन्टिन्युटी दिने, यही कुरालाई कन्टिन्युटीले लिएर जाने हो, यही कुरालाई प्रावधान सहित लिएर जाने हो भने यो कार्यक्रम सिधै अधिवेशन गर्दा ठिक हुन्थ्यो। हेर्नुहोस् मेरो कुरा, सिधै अधिवेशन। राजेन्द्र दाइले के भन्नुभएको थियो भने अब पार्टी युवामय हुन्छ भनेर। हेर्नुहोस्, टिके प्रथा हुँदैन भनेर भन्थे। आज पनि त्यो मुखले बोलेको बोली आज कार्यान्वयन हुनुपर्छ भन्ने म युवा सबैलाई जानकारी गराउँछु। तपाईँले यो सबै युवाले यो कुरालाई मनन गर्नुपर्छ। मलाई फोन आउँछ आजकल धेरै, हाम्रा वडामा धेरै नयाँ नयाँ वडा अध्यक्षहरू बनेका छन्, यसपालिको चुनावमा चाहिँ उठ्छु भनेर। तर अर्को पनि फोन आउँछ नेताको, पुरानो मान्छेलाई दिनुपर्छ भनेर। युवा किन चाहियो त? पार्टीमा युवा चाहिने हो भने मलाई फोन किन आउने? त्यो भएको हुनाले यसको सुरुवात, यसको चाहिँ संयोजन यहीँबाट हुनुपर्छ। हेर्नुहोस्।
जो मान्छेले काम गर्छ त्यसले मौका पाउनुपर्छ, जो चाहिँ पुरानो हो त्यसलाई कदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। हेर्नुहोस्, काम गर्नेलाई मौका दिनै पर्छ यो पार्टीले। यो ठाउँमा मेरो सम्बन्ध उसको सम्बन्ध होइन, हाम्रोलाई भन्दा राम्रोलाई दिउँ। हेर्नुहोस्, काम गर्ने सक्षम युवालाई चाहिँ अगाडि बढाऊ। युवा भनेको के हो? युवा भनेको कसैको कठपुतली होइन। मैले देखेको छु, कार्यक्रम हामीले पनि धेरै गऱ्यौँ, नगरेको होइन। हाम्रै अध्यक्षज्यूहरूका उहाँकै पहलमा धेरै कार्यक्रम भयो, दुई अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूकै अध्यक्षतामा हामीले धेरै कार्यक्रम गऱ्यौँ, नगरेको होइन। तर आज त्यो युवालाई कहाँ हटाइए त, कहाँ गए त्यो युवाहरू? कुनै तिर खोलेको, त्रिशुल खोलेकोमा त गएको छैनन्। हेर्नुहोस्, सबै यहीँ नै छन्। खै त युवाहरू? अब हाम्रो युवाहरूको कमजोरी भन्छु म, पेट्रोल हाल्यो भने आउने, है, खाजा खाने आउने, मुद्दाको लागि चाहिँ को आउने? मुद्दाको लागि आउने त त्यही बिग्रो रहेछ। हेर्नुहोस्, जो मान्छेले हिन्दू राष्ट्र राज संस्था भनेर हिँडे त्यही मान्छेहरू मात्रै रहेछन् त। युवाहरू त सुई सुनि, कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, कहिले खाओवादी। हेर्नुहोस्, त्यो भएको नाताले युवा कस्तो हुनुपर्छ भने संस्कारिक हुनुपर्छ, संस्कार हुनुपर्छ युवामा। कोहीले बोलाउँछ हेर्नुहोस् मेरो साथी भनेर, साथी हो तर मुद्दा साथी होइन, मुद्दा एकीको हो। हेर्नुहोस्, मुद्दा भनेको तपाईँ हामीले बोकेको मुद्दा हो, पार्टीले बोकेको मुद्दा हो, हिन्दू राष्ट्र राज संस्था हो। कोही पनि आजको नेताले स्कुल बनाउँछु, बोर्डिङ स्कुलको मूल्य घटाउँछु हेर्नुहोस् भनेको छैन। रोजगारी दिन्छु, विदेश गएका युवाहरूलाई म यो ठाउँमा कल कारखाना खोलेर म उहाँहरूलाई चाहिँ यहीँ संरक्षण गर्छु भनेका छैनन्। जतिजना त्यो अस्पतालहरू, जुन अस्पतालहरू आज चाहिँ तपाईँ हामीले उपचार गर्न गएको खण्डमा घर बारी नाला सब बेच्नुपर्छ, त्यो अस्पतालको विरुद्धमा काङ्ग्रेस एमाले माओवादीले खडा गरेको अस्पतालको विरुद्धमा तपाईँ हामी युवाहरू लागेका छैनौँ। हेर्नुहोस्, त्यो भएको हुनाले युवाको दायित्व के हो भने सिमानादेखि लिएर भित्रको बनिरहेको संविधानसम्म, जुन भित्रको अर्थतन्त्रसम्म दखलन्दाज गर्न सक्नुपर्छ। हेर्नुहोस्, अहिले पेट्रोलको मूल्य वृद्धि भइरहेछ, आज 150 पुग्यो, भोलि 200 पुग्छ, पैसा वाले तिरेर ल्याउँछ। जो मान्छेको नेताको सन्तानले, जो मान्छे एमाले पार्टीको काङ्ग्रेस एमालेमा लागेको तिनीहरूको कार्यकर्ता ल्याउँछ, हाम्रो कार्यकर्तालाई हामी दिन सक्दैनौँ। अब के मुद्दा फुटलो भएर जाने हो त साथीहरू? तपाईँहरू अगाडि नबहिनी पेट्रोलै हालिदिनु पर्ने हो साथीहरू, खाजा खर्चै चाहिने हो साथीहरू, मुद्दालाई ल्याउनु साथीहरू। म मेरो साथीहरूलाई हामीहरू कसरी जानुपर्छ? मैले सुन्नमा आएको छ, हेर्नुहोस्, यो चुनाव सकेपछि 20% त्रिशूल मारे, कोही तीर मारे, कोही धनुष मारे जान्छ रे। हेर्नुहोस्, त्यो सबै नैतिकता बेच्या मान्छे मात्रै जान्छ। हेर्नुहोस्, त्यो भएको हुनाले मान्छेलाई भन्दा मुद्दालाई लिएर हिँड्नुहोस्। मुद्दा जबसम्म यो पार्टीलाई हामी बोक्छ, जबसम्म हिन्दू राष्ट्र राज संस्थाको एजेन्डालाई चाहिँ यो पार्टीले छोड्दैन, तबसम्म हामी यो पार्टीमा बस्ने हो र यही पार्टीबाट हामी राज संस्थालाई लिएर आउँछौँ। हेर्नुहोस्, सहयोग आन्दोलन गर्छौँ, सबै गर्छौँ, लिएर आउँछौँ। यसपालि जुन कार्यक्रम छ हेर्नुहोस्, यो कार्यक्रम पछिको ठुलो कार्यक्रम छ, 25 गतेको आम सभा छ। हेर्नुहोस्, त्यो आम सभामा तपाईँ हामीले एकदम मिल्ने साथी, साथीको साथी, इष्ट मित्र, नाता गोता, हेर्नुहोस्, सबैजनालाई तपाईँहरूकै पहलमा बोलाउनु पर्छ, त्यो मञ्च भरिनुपर्छ, काङ्ग्रेस एमाले माओवादीलाई देखाउनु पर्छ। यो समय हाम्रो हो र यो समयलाई तपाईँ हामीले नै अगाडि बढाउने हो। यो हाम्रो मुद्दा हो, यो अरूभन्दा विशिष्ट मुद्दा हो। हेर्नुहोस्, हामीहरूले महात्मा गान्धीको तस्बिर चलाउनु परेको छैन मित्र, महात्मा गान्धीको सिद्धान्तमा हिँड्नु परेको छैन। हेर्नुहोस्, माओवादी लेनिनवादीको फोटो राखेर पनि हिँड्नु परेको छैन। हेर्नुहोस्, हामी पृथ्वीनारायण शाहको फोटोमा आज पनि एकदम अभिनन्दन गरेर कार्यक्रम सञ्चालनमा ल्याउँछौँ। आज पनि हामी त्यही मान्छेहरू हो, हाम्रो बुवा आमाले जुन मुद्दा बोकेर हिँडेको छ त्यही नै हेर्नुहोस्। आज पनि तपाईँ हाम्रो घरमा घन्टी बज्छ, पूजापाठ हुन्छ, हेर्नुहोस् साथीहरू। त्यो भएको हुनाले हाम्रो मुद्दालाई हामीले नै फाल्ने हो कि हामीले बोकेर हिँड्ने हो। राजेन्द्र दाई जो आज लोकप्रिय नेता जुन ठाउँमा जान्छ हेर्नुहोस्, पार्टीमा आजको दिन मानव सागर चाहिँ भित्र आएको छ हेर्नुहोस्। त्यो मानव सागरलाई यहाँ आएको काठमाडौँ, भक्तपुर, ललितपुर विभिन्न जिल्लाको युवक साथीहरूले भित्र हाल्नुहोस्, पद दिनुहोस्, काम गर्नुहोस्। म चाहिँ पुरानो हो तर म सुतेर बस्छु होइन, सुतेर बस्नु हो भने घरमै बस्नुहोस्। काम गर्नको लागि नयाँ युवाहरू आएका छ, तिनीहरूले मौका पाउनुपर्छ हेर्नु साथीहरू। त्यो भन्दै म के भन्न चाहन्छु भने अब म युवक भएको नाताले युवकदेखि माथि पार्टी सम्बन्धको कुराहरूमा केही सच्याउनुपर्छ जस्तो मलाई पनि लागेको छ। पार्टीमा धेरै क्षेत्र छन् काठमाडौँ जिल्लामा, क्षेत्र अध्यक्षको मौजुदगीमा कुनै काम हुन्छ भने केन्द्रीय स्तरको नेताले गएर त्यो कामलाई चाहिँ गर्नुहुन्न, क्षेत्र अध्यक्षलाई पनि जानकारी गराउनुपर्छ भन्ने मलाई लागेको छ। र क्षेत्रको अध्यक्ष क्षेत्र अध्यक्ष भएन, उसँग पनि त्यही किसिमको मुद्दा बोकेको उनीहरूले भएको हो, नेतृत्वप्रति विश्वास गरेर भएको हो। त्यो भएको हुनाले क्षेत्रीय अध्यक्षहरू, जिल्ला अध्यक्षहरू, उहाँहरूलाई पार्टीको केन्द्र स्तरको नेताहरूले कदर गर्नुपर्छ। बोल्दाखेरि राम्रोसँग बोलिदिनुपर्छ उहाँहरूसँग। केन्द्र कमिटीदेखि लिएर प्रदेशदेखिका साथीहरू, वडासम्मको साथीहरूलाई पार्टीले हेर्ने दृष्टिकोणमा चाहिँ यो कार्यकर्ता मुला हो भनेर होइन है। हरेक नेता एकपटक युवा बन्ने हुन्छ साथीहरू, यो कुरा चाहिँ बिर्सिनुहुन्न सबै नेताहरूले। त्यो भएको हुनाले नेताहरूले यति बुझ्न जरुरी छ कि म पनि हिजोको दिन युवा हो र युवाको परिभाषा यस्तै हुन्छ, युवाको तरिका पनि यस्तै हुन्छ, बोल्ने शैली पनि यस्तै हुन्छ। त्यो भन्दै म मेरो मुद्दाहरूलाई के भन्छु भने पार्टीले अब युवालाई कता लैजाने भन्ने एकदम सोच्नु पनि जरुरी छ। पार्टीले अब युवालाई कुन मोड दिने त्यो पनि सोच्नुपर्छ। पार्टीमा युवाहरू टिकट प्रथामा आउने कि अधिवेशन गरेर आउने त्यसलाई पनि मौका दिनुपर्छ। पार्टीले अब युवालाई कुन दृष्टिकोणलाई हेर्छ त्यसको मूल्याङ्कन अब आउने अधिवेशनमा चाहिँ हुन्छ। त्यो भएको हुनाले अधिवेशन छिटोभन्दा छिटो गर्नको लागि केन्द्रीय अध्यक्ष हाम्रो राजु लोहनीजीलाई म आग्रह गर्छु। त्यसै पूर्व अध्यक्ष पार्टीका के युवाका प्रकाश दाईलाई यसमा समन्वय गरिदिनुको लागि आग्रह गर्छु। महामन्त्री भुवन पाठकज्यूलाई यसमा अलिकति पहल गरिदिनु पर्यो भनेर चाहिँ म आग्रह गर्छु। सङ्गठन विभागका राजेन्द्र दाई, राजेन्द्र गुरुङलाई यसप्रति अलिकति नजिकबाट हेरिदिने हो कि भन्ने कुरालाई पनि म पहल गर्छु। र केन्द्र साथीहरूलाई चाहिँ पार्टीका केन्द्र साथीहरूलाई अब युवकको कार्यक्रममा चाहिँ म के भन्छु भने अगाडि सोफामा बस्दिनु होला, पछाडि युवा चाहिँ बस्छ भन्ने जानकारी पनि गराउँछु। धन्यवाद।